FTL Online TV.
यो खानेपानी मुहानमा चाहिँ यसरी फोटो खिच्दै गरेको अवस्था छ। मेयर साम्पाङ चाहिँ यसरी हेरिराख्नु भएको छ। यो संरचनाको अवस्था यस्तो छ। यसरी नै पुर्यायो पकुवाको मुहान क्षेत्रमा र यस्तो छ अहिले अवस्था। सुरुको यसरी नै पाइप तानिएको थियो पकुवादेखि र अहिले त्यसरी नै तान्न थालियो। र यो पकुवामा पहिले यस्तो संरचना थियो, अहिले यसरी लाउरेहरूले बनाएको यो संरचना प्रायः जसो यसरी पाकपुक पारेछ यतातर्फ चाहिँ। यो चाहिँ पकुवा मुहानमा आइपुग्दाखेरि यस्तो छ दृश्य। यहाँ चाहिँ पहिले लाउरे समुदायहरूले बनाइआएको यो कतिपय संरचनाहरू यस्ता छन्। हेर्नु त, यसरी कतिपय संरचनाहरू चाहिँ यस्तो भएको छन्। यो पहिले लाउरे समुदायहरूले योगदान गरेर यसरी यहाँबाट चाहिँ पानी जान्छ यसरी, र यसरी जान्छ पानी। र यस्तो छ। पहिले यहाँबाट पानी जान्थ्यो, अहिले यहाँ बन्द गरिएको रहेछ, वास आउट गरिएको रहेछ। यो चाहिँ पहिले बनाइएको ट्याङ्की, यहाँ चाहिँ पहिले बनाइएको ट्याङ्की हो। यो चाहिँ 2079 3/28 गते यो, त्यसपछि अहिले ट्याङ्कीको अवस्था यस्तो छ। ट्याङ्कीको मुहान क्षेत्र यस्तो छ। र यता ग्याबिङ वाल लाएर चाहिँ यसरी गरिएको छ। यो खानेपानीको ट्याङ्कीको मुहान क्षेत्र जहिले पानीको दुःख। के छ हजुर, जहिले धरानेलाई पानीको दुःख?
जहिले दुःख जहिले दुःख, तर यो दुःखको समस्या समाधान गर्नको लागि त्यत्रो पाइपलाई चाहिँ नि दुःख भइरहेछ।
यो चाहिँ कति इन्चको हो? लगभग 6 इन्चकोमा जाने भयो।
यो 6 इन्च हो, 6 इन्चको। अब पानी यत्रै पोखुवा जत्रै सधैँभरि सलल बगिराख्ने हो भने त यसलाई जे होस्, यसलाई काम गरेको लाई पनि जे होस् यसको भरि गएर एकदमै धराने जनताले चाहिँ नि मजासँग सहज हुन्थ्यो। तर के गर्ने, यो पानी अब अहिले बर्खामा मात्रै हो, अरू बेला अब हिउँदोमा खासै त्यत्रो पानी हुँदैन, यसको भरि पनि आउँदैन पानी, त्यसले गर्दाखेरि अलिक गाह्रो छ।
हो,
तैपनि यो बर्खामा तपाईँको यो पानीलाई स्टोक गरेर पछि हिउँदोमा दिनु सकियो भने चाहिँ अलिकति केही मात्रामा न्यूनीकरण हुन्छ कि भन्ने आश चाहिँ छ है।
यो चाहिँ कोकाबाट ल्याइएको पानीको पाइप र अहिले यस्तो अवस्थामा छ। ओहो, पहिले अग्लो न अग्लो थियो, अहिले यी भेट्ने जस्तो पो भइसकेको छ त। यो बालुवा र ढुङ्गा थुप्रिँदाखेरि पहिले भेट्ने अवस्था पो भएछ त। अहिले यस्तो अवस्था। पहिले निकै अग्लो अवस्थामा थियो, अहिले यो ढुङ्गा र बालुवा थुप्रेर यहाँनिर माटो थुप्रेर यस्तो भएछ। अहिले हामी पकुवा पुरानो मेयर साम्पाङले सुरुमा पानी ल्याउने अभियान सुरु गरेको पकुवातर्फ जाँदैछौँ। र पहिले यसरी भिर भिरमा यसरी पाइप तानेर पकुवाबाट पानी ल्याइएको थियो।
यहाँहरू सबैको जय होस्, जय श्रमदान। अलि साह्रो जय श्रमदान, जय श्रमदान। धन्यवाद।
र जय श्रमदान पछि अब यो पाइप बोक्नलाई सुरुवात हुनेछ।
ल यहाँबाट, ल त्यहाँबाट यो पानीहरू पनि बोक्दै लानुपर्छ माथितिर। अगुवाई गर्ने साथीहरूले पानी पनि बोक्नु होला, पाइप मात्रै तानेर हुँदैन, पानी पनि लानुपर्छ माथि है। अगुवा साथीहरू विशेष गरी 6 इन्चको पाइप होला। सुरुमा ठुलो पाइप लानुपर्छ है, यता आउँ है नतिजाजी, सबैजना यता आउनुहोस्। यो गीत एकछिन मारिदिनु, गीत मारिदिनु, गीत मारिदिनु। ल सबैले यहाँ यो के अरे यो चाहिँ ठुलो चाहिँ लानुपर्ने भयो है, ल ठुलो लानुपर्ने भयो, यता आउनुहोस् त।
र यसरी सबैजना ल सुरु भयो।
हामी मिक्स गरेर लैजाउँ साथीहरू। ल हाम्रो छोरी चेली र हामी होइन, मान्छे चाहिँ छोरी चेली र छोरा मान्छे मिलेर लैजाउँ साथीहरू। हुन त चेली।
यत्रो पाइप तयारी गरियो र यस्तो छ। राजु सर नमस्कार।
नमस्ते सर।
यो खासमा के हुन लागेको सर? यो पाइप धेरै गइरहेछ।
यो चाहिँ हामीले पकुवाबाट दोस्रो पाइप लानु लाग्यो हो। यो बर्खायामको लागि चाहिँ अघि मेयर साहबले पनि भन्नुभयो नि, पम्पिङको काम घटाउनको लागि बर्खायाममा मात्रै यो हामीले लान लागेको।
हजुर यो चाहिँ बर्खामा जान्छ। अनि
हिउँदमा त पानी हुन्न,
बर्खामा त धमिलो पानी हुन्छ नि
होइन, पानी धमिलो माथि फिल्टरको केही युनिटहरू पनि छ। अब धमिलो हो भने त लाँदैनौँ, तर धमिलो नभएको बेला लाने
हो। त्यो पहिलेको पाइप पनि त्यहाँ बगायो भन्ने कुरो आएको छ, त्यो बगाएको छैन।
छैन। यही त हो हामीले देखेको, बगाउने ठाउँ छैन, होइन,
अघि त अहिले त त्यही भन्नुभयो। ए त्यसो भने होइन रहेछ, यो नयाँ योजना, त्यसो भने नयाँ प्रोजेक्ट।
छैन,
अनि यो बर्खामा पानी छान्ने सिस्टम छैन अहिले पनि, गुनासो त छ नि त अहिले।
माथि होइन, छ माथि सामान्य किसिमको छान्ने सिस्टम छ अहिले, सरले गएर हेर्न पनि सक्नुहुन्छ।
हजुर हजुर,
र हाम्रो उद्देश्य भनेको बर्खामा पम्पिङ घटाउनु
जस्तो अहिले पनि यो पाइपबाट गएको पाइप सिधै जोडिएको छ, त्यो फिल्टर सिल्टर छैन भन्ने कुरो हो।
गइरहेको होइन। छ, सरले माथि नै चेक गर्न सक्नुहुन्छ, माथि नै बनाएको छ।
ए माथि नै छ। ए हवस् सर, हवस्। ल है, नयाँ प्रोजेक्ट सुरु भएछ, नयाँ प्रोजेक्ट पो रहेछ त। अघि हाम्रो दाइले अलिक फरक भन्नुभयो अहिले। ल ल है, हाम्रो पाइप फेरि सुरु भयो, पाइप तान्न। लु फेरि सुरु भयो हजुर पाइप तान्न। पाइप तान्नको लागि यसरी सबै तयारी फेरि
ल सुरु गरियो फेरि।
फेरि सुरु भयो। फेरि दोस्रो प्रोजेक्ट पो सुरु भएर त अघि हाम्रो दाइले अलिकति फरक नबुझेर होला उहाँले पनि, मैले पनि अब त्यही अनुसारको प्रश्न गरेँ। र
पारितिर पनि देखाइदिउँ, यतातिर गइरहेको।
खेलाडी पहिले ल्याइएको पाइप चाहिँ यस्तो छ। यसपालि अलिक ठुलो पाइपमा चाहिँ पानी आउने रहेछ। यो विशेष त बर्खाको लागि भनिएको छ। हेर्नु त पानीको दुःख त्यस्तो छ। धराने जनतालाई पानीको दुःखको लागि यत्रो हैरानी गरिराख्नु परेको छ। ल पानीको लागि दुःख गर्नुपर्ने। हेर्नु त पानीको लागि यसरी साह्रो दुःख गर्नु परेको अवस्था छ धराने जनताले।
अब यसपटकमा त झन् साह्रो पानी खानु पर्यो। अहिले त छिटो भयो कि अर्को पटकमा।
त धराने जनताको लागि खानेपानीको दुःख यस्तो गर्नु परिरहेको अवस्था छ। खोला खोला चाहार्दै यसरी पानी ल्याउनको लागि मरिहत्ते गर्ने काम भइरहेको छ। सुरुमा श्रमदान गरिएको स्थल यस्तो छ र यता तल पाइप तान्दै हुनुहुन्छ। ल कमिला जस्तै गरेर यसरी पाइप तानिँदै कमिला स्टाइलमा तल पनि ल यसरी ल्याइ पुर्यायो पकुवाको मुहान क्षेत्रमा। र यस्तो छ अहिले अवस्था। सुरुको यसरी नै पाइप तानिएको थियो पकुवादेखि र अहिले त्यसरी नै तान्न थालियो। र यो पकुवामा पहिले यस्तो संरचना थियो, अहिले यसरी लाउरेहरूले बनाएको यो संरचना प्रायः जसो यसरी पाकपुक पारेछ यतातर्फ चाहिँ।
हेरिराख्नु भएको छ। यो संरचनाको अवस्था यस्तो छ। पक्वा मुहानमा चाहिँ अहिले बर्खामा यस्तो खालको पानी हुन्छ, अलिक केही सफा चाहिँ हो अरूभन्दा, अन्य खोलाहरूभन्दा यो अलिक केही सफा हुन्छ र यसबाट पानी लैजाने कोसिस होला।
तान्दाखेरि सरर तानिराख्न नसके ट्याक्क तान्ने उठाउने, फेरि ट्याक्क तान्ने, फेरि ट्याक्क, यसरी जानु पऱ्यो नि, होइन? ट्याक्क प्यारारारा तानिराख्न नसके भने ट्याक्क ट्याक्क तान्ने। ल तपाईँले बसिरहनु।
ल हेर्नु त दुःख धराने जनताको लागि पानी ल्याउने दुःख यस्तो छ भने के। झन्नै गएन, म आफै खिच्दा झन्नै गयो, झन्नै। यो अहिले यो सफा छ पानी यो। र यहाँ चाहिँ पहिलो र दोस्रो पाइप आइपुगेछ र यो चाहिँ र त्यसरी पहिलो र दोस्रो पाइप आइपुगेछ, पहिलो दोस्रो पाइप आइपुग्यो। र यसको मुहान चाहिँ कहाँ राख्ने हो दाजु? मुहान यहीँ हो। यस यसरी यहाँ राखेर चाहिँ पाइप यहाँ राखेर ल्याइने रहेछ पानी चाहिँ।
र यहाँ त्यसरी निकै माथि पहिलेको पक्का मुहानदेखि निकै माथि चाहिँ यसरी पाइप राखिएको छ। पहिलेको पक्का मुहान निकै तल हो, म अहिले निकै माथि आइपुगेको छु र माथिको अवस्था यस्तो छ।
जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदान भनौँ त,
ओहो लु है,
भनौँ त। युक्ति, युक्तिको टिम कता हो?
खोला खाल्सा यसरी उराल्दै आयो टोली, अगाडि बढो।
युक्ति, युक्ति, वेट। ल जय श्रमदान भनौँ एकचोटि, ओहो भन्दै जाउँ। काम रमाइलो गर्नुपर्छ क्या, काम रमाइलो। ल यहाँ आइपुग्नु भएछ उहाँ पनि। ल यहीँ हो, अब यहीँ हो। ए आइहाल्यो, आइहाल्यो, आइहाल्यो,
लो अम्मामामा बाजे त ल हिँड्दै आइपुग्नु भएछ, फेरि
आइहाल्यो है, आइहाल्यो है। टाउकोमा लाग्छ है।
आइपुगिहाल्नु भएछ।
यही हो।
चैत वैशाखमा यत्रै पानी भए त
ए ल बाबा अलिकति साइड हुनु हजुर, अलिक उतातिर हजुर।
हजुर। ए कता नि
ल आइपुग्यो मित्रहरू, ल आइपुग्यो, गन्तव्य आइपुग्यो।
बाहो खुट्टा है, खुट्टा है तपाईँको।
ल
तपाईँहरू त आइपुगेको, हामीहरू त
ल
हो, त्यही भएर हामी फर्स्टमा नहिँडेको नि त।
माथिको टोली आइहाल्नु, आइहाल्नु।
लास्टमा हिँड्नु फाइदा रहेछ नि। मलाई थाहा छ पछाडिबाट किन बसेछ भनेर आउँदैछ।
ल सबैजना
ठुलो पाइप भयो नि
सोनु मनु
शाबास शाबास शाबास।
ए प्रेमजी, ल छिटो। ल है,
ल है,
भनौँ त एकचोटि। हो त्यही हो, त्यही भयो। अब त्यति भयो। डोरी खोल्ने, डोरी खोल्ने है, डोरी खोल्ने अनि फेरि आउने। ल ल आउनुहोस्। ल यसरी रमाइलो खालको काम गर्नुपर्छ क्या। त्यो तल ओहो भनौँ त, ओहो भनौँ न। गल्यो गल्यो कि छैन? छैन, छैन, के गर्यो? ए गर्थ्यो। ल सबै तल जाने हो, बाहिर जाने। यो माथि नबिसाइरहँ है, सबैजना आइहालौँ, तलतिर जाउँ।
बस्नुपर्छ, अगाडिकोले उचाल्ने, पछाडिकोले ट्याक्क तान्ने हो क्या। त्यसो हो, पछाडिकोले तान्ने हो। एकैछिन एकैछिन एकैछिन, केही छैन, कामै होइन यो। यस्ता नाथे काम हुन्छ, काम त अलिक गाह्रो हुनुपर्छ होइन। खेली हिँडेको हो, खेली हिँडेको कामै होइन यो। खेली
यसरी दोस्रो चरणमा पाइप तान्न सुरु भइसकेको छ।
उफ्रिँदा उफ्रिँदा थाकेर भएर
फेरि सुरु भयो। ल, दोस्रो चरणको लागि यसरी सुरु भयो र यसरी धमाधम यसरी काम भइरहेको छ। यो पाइप जोड्ने छन्, पाइप यति छन् र यस्तो अवस्था छ पाइप जोड्ने। प्रायः जसो आफै खाजा लिएर आउनुहुन्छ। यसरी चाम्रे आउँछ विशेष यहाँ चाहिँ हाम्रो यहाँ दिदीहरूको विशेष गरेर यो टोलीले चाहिँ जहिले खाजा आफै लिएर आउँछ।
झोलामा मेरो अचार
ओ के छ दिदी आज तपाईँहरूको आफ्नो छँदैछ?
यी भुटेका मकै खट्टी गएको सबै थोक छ।
चाम्रे गुन्द्रुकको अचार,
खट्टी गएको भनेको चाहिँ खट्टे भन्छ हामी चाम्रेमा।
चाम्रे आफै लिएर आउनुहुन्छ उहाँहरू, आफै
झमरी
खानुहुन्छ प्रायः जसो आफै।
कलाकारले भनेको छ सबै
कलाकारको टोली होइन त यो, कलाकारको टोली होइन त दिदी?
भातमा त्यहीँ हालिदिन्छ।
ल, यसरी सबै आफैले चाम्रे ट्याक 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 ल्याएर,
छेमा यहाँ आउनु मकै खानु,
यो चाहिँ श्रमदानको कलाकार समूह।
यो श्रमदानको होइन कलाकार।
आउनु न मकै खानु।
ल, यसरी आफै पनि यसरी ल्याएर टक्कसँगले खानुहुन्छ हाम्रो दिदीहरू। ल ल, उहाँहरू
नानी पनि बसौँ न, बसौँ बसौँ।
जस यसरी सबैजना टोलीहरू। यो टोली चाहिँ एउटा गजबको टोली छ र यसरी खाजा खाइराख्नु भएको छ। उता हाम्रो मेयर साहब झाडीझुडीमा बस्ने आइहाल्नु भनिराख्नु भएको छ।
झाडी झुडीमा एकछिन बस्दैछौँ।
बस्नु पर्यो नि, एकछिन खानु पर्यो होइन? ल ठिक छ।
दिनेश, अब दिनेशजी आएपछि दिनेशजी बस्ने हो त, उता जानु दिने होइन, यो सबै सकेर मात्रै ल।
र दोस्रो लटको लागि तयारी भयो।
अहिले फेरि यहाँ बुढोले देख्यो भने मलाई फेरि मार्छ फेरि।